दिनुहोस् न,
मान्छे त एकजना मात्रै हुनुहुन्छ।
मेरो साथी आउँदै हुनुहुन्छ।
हस्।
है रेणु,
ओहो दामु, बसौँ।
रेणु किन पो लागि तिमीले?
सुन न, मैले एउटा कथा लेखेको थिएँ, दुर्भाग्य हेर न यसलाई पुरा गर्न सकिनँ, मलाई विदेश जानुपर्ने भयो। एक दुई वर्ष म उतै हुन्छु, त्यसैले यसलाई पुरा गर्ने जिम्मा तिमीलाई दिनको लागि यहाँ बोलाएको।
होइन, साहित्यकारहरू त पुरै राष्ट्रवादी हुन्छ भन्थे, तिमीलाई किन विदेश जानु पर्यो फेरि?
परिस्थिति हो, भन्न सकिँदैन,
डलर कमाउन भनेर नराटिकन।
जे सोच त्यस्तै होला केही।
त्यति राम्रो लेख्ने मान्छे अनि आधी लेखेकी छेउ,
आदि लेखेको छु, यसलाई पुरा गर्ने काम तिम्रो
अनि आम्मामा कति गाह्रो होला नि त मलाई।
छैन।
भनेपछि संयुक्त उपन्यास बनाउने,
हो, तिम्रो र मेरो एउटा संयुक्त यस्तो कथाको उपन्यास बन्छ, सबै दिलमा छापिन्छ, यो विश्वास छ मलाई।
नाम त खतरा रहेछ, अफसोस। यत्तिका लेखिसकेका छेउ है।
लेखिसकेको छु।
अनि विदेश जाने हतारो पर्यो, कति बेला जाउँ भन्ने भएको थियो होला।
मन त आफ्नो देश छोडेर जान कसलाई हुन्छ र, तर परिस्थितिमा बाँधिएका छौँ हामी। सबै कुरा आफूले सोचे जस्तो नहुँदो रहेछ दामु।
अब आधी कथा मैले लेख्नु पर्यो।
अब सरस्वती यहाँ छँदैछ आदि।
कफी मगाएकी छैनौ?
कफी मगाएको छु, आउँदैछ होला। साउनी कफी बन्दैछ होला, हतार छ र तिमीलाई?
हतार भन्दा पनि अब यो साहित्यकारहरूले खाने नै चिया र कफी हो। कफी खाँदै तिम्रा यी राम्रा अक्षर अनि बेजोड शब्दहरूसँग खेल्न मन लागेर, हेर्न मन लागेर।
अवश्य, एकान्तमा बसेर। ल कफी आइहाल्यो।
ए
काम गरेको कतालाई कति आफैको काम
अल्लाह ठिक छ, साउनीको हातको कफी मिठो हुन्छ। ल दामु कफी।
Thank you. ल चियर्स।
ओके,
कति मिठो कफी।
एकदम।
अनि यसको त पूर्व भाग भनेर लेखेर रहेछ अफसोसको, अनि पछिल्लो भागमा त्यही ठाउँमा जानुपर्ने हो म।
यस्तो यो पछाडिको भाग यस्तो वियोगान्त छ दामु, हेर, यसलाई तिमीले पर्वतमा नै गएर लेख्नुपर्छ, उहीँ गएर लेख्नुपर्छ, तब कथाले न्याय पाउँछ।
उहीँ गएर लेख्नु पर्यो। ठिकै छ। अब विदेश जान लागेको छौ तिमी, अब खर्च कम हो भने पठाइदिइहाल्छौ, अब तिम्रो खेतालै हुने भएँ म त।
पक्कै पनि
ल ठिक छ, यो तिम्रो दुःखलाई मैले पनि अत्यन्त मेहनत गरेर बनाउँछु।
सबैमा तिमी छनौटमा परेका व्यक्ति हौ, त्यसैले मलाई पुरा विश्वास छ।
हजुर, म छनौटमा परेको त होइन होला है।
हो, मान न, हो,
ठिकै छ, ठिकै छ। ल अब म पनि एउटा साहित्यिक कार्यक्रममा जानु छ, कफी खाएर म पनि निस्किन्छु। अनि यो तिम्रो काम पक्का बन्यो भन्ने सोच। अनि म यहाँ सबै कुरा सुरु गरेकै रहेछौ। फलैबास नगरपालिकाको वडा नम्बर 6 तमा चौर कति राम्रो भनेर सुरु गरेकै रहेछ। अब यसैलाई त्यहीँ गएर म वियोगको भाग जति लेख्छु, खुसीको भाग तिमीले लेखेकै रहेछौ है। अनि फेरि इन्टरनेटको जमाना छ, म्यासेन्जरमा पनि लेखेको कुरा पठाउँला है।
इन्टरनेटको जमाना छ। एकदम एकदम
ल अब कफी पनि सिद्धियो, म जान्छु होइन। अनि त्यसपछि बेला बेलामा गफ भइहाल्छ, म चाहिँ हिँडेँ ल।
एकदम एकदम।
ल
ल, अल the best.
शुभयात्रा, विदेशमा गएर भुल्ने होइन नि दामुलाई।
एकदम पक्कै पनि भुल्न सक्दिनँ तिमीलाई।
ल Okay, bye Renu.
Bye bye. दामुले यो अफसोसलाई न्याय गरिदिए मेरो मन कति खुसी हुने थियो। अब म पनि जान्छु, विदेश जाने मान्छे, प्याकिङ बाँकी छ।
घुन पर्छ नि क्या।
एकदमै फोहोर घुनै।
पहिले नकुटाई कन राखम पछि चिया ल्याऊ। ए ल
ढोक गरेँ
ल भाग्यमानी भए।
आमा।
ए तातो यो स्टिलको गिलासमा त कामै लाउँदैन।
ढोक गरेँ।
चिनी भने सक्ने भए असाध्यै गुलियो।
त्यही त
अब सुगर होला भने डर। तिमी पनि मोटी छौ,
मान्दैनन्,
मेरो ज्यान पनि यस्तो छ। सिकाएकी त सासूले होला नि, अरू कसले हुन्छ? राम राम राम।
के गर्नु अहिलेका केटाकेटी बच्चा बच्ची गुलियै खान्छन्, के गर्ने त बुढो, अब यस्तै त हो नि।
तिमीले पकाउँदा पनि यस्तै हुन्छ, जसकी सासू उस्तै बुहारी भएर। ए बेकारको अब चिया
अनि जहिले दोष लाउने, जहिले यस्तै गर्ने,
अब दोष
के गर्ने?
ठिकै छ, मै अचाडु भएछु। अनि शरणम। ए तिमीहरू त चुङ्गी मात्रै खेल्ने हो कि पढ्न पनि जाने हो? होमवर्क गर्यौ? गरिसक्यौ? ल राम्रो भयो,
बा आमा ढोक गरे,
ल भाग्यमानी भए।
हामी खेतमा गएर आउँछौँ है एकछिन।
ल ल तिमी कहाँ लाग्ने?
ल ल जाऊ, घाँस काट्न जानु।
ल ल आज भात पकाउने जिम्मा तिम्रो भयो। केटाकेटीलाई स्कुल पनि पुऱ्याउनु पर्छ मैले। अब चाँडो गरेर भात सात पकाएर अनि यसलाई यिनीहरूलाई स्कुल पुऱ्याएर आउँदा यिनीहरू पनि आइपुग्लान्, अनि चाहिँ सँगै चारजना बसेर खाउँला, हुन्न र?
भइहाल्छ नि, हुन्छ हुन्छ।
ल
ल बुवा आमा।
ल बा, ल ल ल जाऊ, चाँडो गरेर आउनु।
ल ल जाऊ।
संस्कार सभ्यता भनेको हेर यस्तो छ। ऊ नाति नातिना यता खेलिया छन्, छोरा बुहारी खेत खन्न गयो एउटा छोरो, अब बुहारी पछि लाएर घाँस काट्न गई भने संस्कार चाहिन्छ। त्यसै चाहिँ नि अब ए पर्दैन पर्दैन भन्न उन्न दङ्ग्याउन पनि पर्छ क्या यिनीहरूलाई, कहिलेकाहीँ त दङ्ग्याउन पनि पर्छ। भैँसा हामी बिहा गरे वर्ष तिमी र म घाँस काट्न आउँदा टुक्क टुक्क मैले हान्दाखेरि कसरी मस्किन्थ्यौ, त्यस्तै छ अहिले यिनीहरूको जमानी।
त्यही त।
ए झिँगा परेछ चामा पनि।
जगतको बा, म खाना बनाउन जान्छु, बच्चाहरू पनि स्कुल जानुपर्छ, अब जगतका बुढाबुढी पनि आउने बेला भयो, म खाना बनाउन जान्छु।
ल ल ल ल च्याट्ट पारेर बनाऊ, नुन चर्को नहाल, अस्तिको जस्तो खुर्सानी हाल पेट पोलो, जति भने नि मान्दैन।
हुन्छ हुन्छ।
खुर्सानी हाल्दा पेट कटक्क खाएर बुट्टासुट्टा उखेलेर फालिदिउँ जस्तो रिस उठ्छ कहिलेकाहीँ खुर्सानी बुट्टा देख्दाखेरि पनि। भैँसीलाई यसो एक पाँचो घाँस पनि हाल्न पर्यो। आइया बा हरि शरणम, हिँड्न सकिँदैन। भ्याउने होला कि नहोला यहाँ चाहिँ। ल
सानो तिमीले चियामा चिनी धेरै हालेर दियो र बालाई?
चिनी त धेरै हालेको थिएन, तर बुवाले जहिले मलाई केही न केही कुरामा दोष लगाइहाल्नुहुन्छ।
कि कुनै कुरामा मन दुखायो र बाको?
कुनै पनि कुरामा मन दुखाएको छैन। बुवाले आमालाई पनि त दोष लगाउनुहुन्छ नि, मलाई मात्रै हो र?
चल्नु भएको? पहिला समय हेर्नु न कति भयो। अहिले घरमा बुवा आमाले मार्नुहुन्छ अनि थाहा पाउनु।
काली एकछिन बसौँ न
नाइ हुन्न के,
प्लिज, बसौँ न
पहिला काम गर्ने अनि।
प्लिज। सानो तिमी यहीँ घाँस काट, म यही गराएको मकै कोर्छु। हस् चाहिँ चाहिन्छ।
चाहिँदैन।
आइदेऊ सानो दिन नि साँझमा, बस्देऊ काली यही ज्यानको साथमा, चल्यो बतास डाँडै पिपलोमा, चल्यो बतास मनै चोरी जाने माया। कहिले सकिने होला यो बारी खनेर? ए बुढी, घाँसको भारी भर्यौ?
छैन बुढा छैन।
ल म आएँ है त सघाउनलाई।
हस् आउनु न। छ्या, कस्तो जिस्किनु भएको? छोराछोरी त्यत्रो भइसके अझै जिस्किन लाज लाग्दैन?
लौ काली, तिमी मेरो आफ्नै बुढी होइन? आफ्नो बुढीसँग जिस्किन मन लाग्दैन मान्छेलाई?
आफ्नै बुढीसँग चाहिँ जति बेला पनि जिस्किरहने हो र?
मन लाग्छ नि त।
अहिले हामी चलिरहेको कसैले देख्यो भने के हुन्छ?
के हुन्छ काली, कसले देख्छ यहाँ खरबारीमा? तिमी र म मात्रै त हो नि।
नचल्नु के, छिटो घर जानु पर्दैन? अहिले बुवा आमाले मार्नुहुन्छ अनि थाहा पाउनु।
एकछिन बसौँ न।
नै हुन्न,
लौ त
मेरो घाँसको भारी नै पुगेको छैन, कस्तो बसौँ भनेको हो।
म पुर्याइदिन्छु नि त मेरो मायालुलाई।
ल त ल ल हेर्नु त काटेर।
साँच्चै भन नि फेरि। ल हेर, ल हेर, ल हेर, ल हेर,
घाँस त के हो, मैले भन्दा नि राम्रो काट्नु भएको छ त।
के गर्नु सानो, तिम्रो माया लाग्छ, माया गर्नै पर्यो, एउटै मात्र बुढी हो तिमी मेरो।
अर्को पनि ल्याउनु न त बुढी।
जिस्कियो
होइन होइन,
जिस्कियो, म त त्यही आउँछु नि फेरि।
ल फेरि ल भनिरहेको छु है, फेरि नजिस्किनु भनेर।
अहिले यही सुत्दिन्छु म त, अनि थाहा हुन्छ घाँस काटेर।
छिटो घाँस काट्नु न छिटो।
घाँस काट्दा पनि थकाइ लाग्दो रहेछ यार। छामेर हेर न धड्कन कस्तो बढिरहेछ।
हो रहेछ,
धन्न कसैले देखेको छैन यार।
अहिले देख्यो भने अनि के हुन्छ?
के हुन्छ, बुढाबुढी मिलेपछि जे हुनुपर्ने हो त्यही हुन्छ।
घरबाट निकालिदिन्छन् अनि थाहा हुन्छ। ल म डोको लिएर आउँछु है।
ल ल जाऊ, अब भारी हालेर जानुपर्छ घर। म बोक्छु न,
अहिले तपाईँको बुवाले मार्दैनन् होला नि खुबै।
घर छेउसम्म बोक्छु नि, अनि त्यसपछि तिमी बोक न, हुँदैन?
ल ल ल
यस्तो समाइदेऊ त।
छिटो जाने, अहिले मार्नुहुन्छ।
केटाले है त।
बोक्छ।
ल हिँड्नु।
आहा, क्या कलकलाउँदो घाँस लिएर आएछन् बुहारीले। बेलुका भैँसीले दुई थोपो भए पनि चाहिँ नि सेतो बढाउँछ। अनि जगत, यता मकै कस्ता रहेछन्
एकदम राम्रो छ बा।
हो?
यसपालि बिउ राम्रो परेछ कि के हो बा, खेत छोडेर घर आउनै मन लाग्दैन, त्यति राम्रो छ बा।
ए ल ल, थाक्नु त पऱ्यो, काम गर्दा थाकिन्छ बाबु, यस्तै हो।
थाक्न चाहिँ थाकियो बा।
बस।
अनि बा यो चुरोट अलि कम।
ए तिमीहरू पनि थाकेर आएछौ, जाऊ भित्र, आमाले भात पकाएछ, पस्केर देऊ अनि आफू पनि खाऊ। केटाकेटी कता गयो? ए केटाकेटी हो, स्कुल जान पर्दैन, लो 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 झोला बोका हिँड। यिनलाई स्कुल पुऱ्याएर आउँछु म अब। ल हिँड, ल एउटाले यता समात्छ, एउटाले यता समात्छ हजुरबालाई, अनि जाने स्कुल है। धेरै पढेर आउनु पर्छ, ज्ञानी हुनुपर्छ। अनि कति रुपियाँ खाले खाने हो बिस्कुट?
20 रुपियाँ।
20 रुपियाँ आउँछ त्यसैले 20 रुपियाँ खाले बिस्कुट ल्याउँछ दुईटा नानी। ल जाऊ, ल जाऊ, जाऊ स्कुल जाऊ, म सरले पढाउने बेला भयो। यस्ता राक्षस घरबाट खाजा बोकेर आउनु कहाँ छ कहाँ छ, यहाँ बिस्कुट यिनका मुखा। ल ल पैसा, ल म त गएँ साहुबा। ल ल ल ल ल। अब केटाकेटीलाई पनि स्कुल पुऱ्याइहालियो। छोरा बुहारी कोही घाँस कोही खेतमा गएर घाँस बारी पनि ल्याएर लडाइहाले। बुढी पनि कता गएछ?